प्रस्तुत छ नेपालको फास्टेस्ट 4G, better coverage, तपाई जहाँ भए पनि हाई स्पिड इन्टरनेट, निरन्तर सम्पर्कमा रहन, फास्ट डाउनलोड्स, अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन। Nepal Telecom's new 4G LTE. Faster the speed, more the fun you have. सुचारू गर्न डायल गर्नुहोस् *444#। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रदेश नम्बर 1 डायरीमा प्रदेश नम्बर 1 मा भएका विभिन्न गतिविधिहरू लिएर हामी उपस्थित हुने गर्छौं र यो कार्यक्रममा हामीले प्रदेश नम्बर 1 मा भएका आर्थिक, राजनैतिक, स्वास्थ्य, शिक्षा, पर्यटन, विकास निर्माण लगायतका गतिविधिहरू समेट्ने गर्दछौं। साथै कोभिड-19 को रोकथाम नियन्त्रणका लागि प्रदेश नम्बर 1 सरकारले गरेका विभिन्न गतिविधिहरूलाई पनि प्रदेश नम्बर 1 डायरीमा हामी प्रस्तुत गर्ने गर्छौं। अब आजका प्रस्तुतिहरू। प्रदेश नम्बर 1 मा कोरोना संक्रमितहरूको संख्या दैनिक बढ्न थालेपछि प्रदेश सरकारले आइसोलेसन केन्द्र निर्माण गर्न विभिन्न पालिकाहरूलाई निर्देशन दिएको छ। संक्रमितहरू निको भएर जाने भन्दा पनि संख्या थपिने क्रम बढेकाले पालिकाहरूमा रहेको क्वारेन्टिनलाई आइसोलेसन वार्ड बनाउन थालिएको छ।
कोरोना संक्रमितहरूको संख्या दैनिक बढ्न थालेपछि प्रदेश नम्बर 1 का सबै पालिकाहरूमा आइसोलेसन वार्ड निर्माणको प्रक्रिया थालिएको छ। कोरोना संक्रमितहरू बढेपछि विभिन्न पालिकाहरूले निर्माण गरेको क्वारेन्टाइनहरूलाई नै आइसोलेसन केन्द्र बनाउन थालिएको हो। यसैगरी जिल्ला अस्पतालहरूमा पनि छुट्टै आइसोलेसन वार्ड निर्माण गर्न निर्देशन दिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 1 का 24 ठाउँमा करिब 1108 शैय्याको आइसोलेसन भए पनि 460 जना अझै होम आइसोलेसनमा नै बस्ने गरेका छन्। आइसोलेसन वार्ड निर्माणको जिम्मा सम्बन्धित पालिकाहरूलाई नै दिएको र यसका लागि आवश्यक रकम समेत पठाइएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो।
14 जिल्लामा आइसोलेसन केन्द्रहरू बनाइ पनि सकेका छौँ, लगभग केही विस्तार हुने क्रम पनि छ र हामीले जहाँ बनाउनु पर्ने पालिका लेभलमा बनाउनु पर्ने काहीँ मानौँ न दुईटा तिनवटा पालिकाको पाएक पर्ने ठाउँ छ भने त्यस्तो ठाउँमा हामीले पालिकालाई नै पनि संयोजन गर्न जिम्मेवारी दिएका छौँ र त्यसको लागि आर्थिक सहयोग हामीले प्रदेशबाट गरेका छौँ भने हाम्रो सबै जिल्लाका जिल्ला अस्पतालहरूमा हामीले आइसोलेसन बेड व्यवस्थापनका लागि रकम समेत पठाएका छौँ।
प्रदेश नम्बर 1 को हटस्पट बनेको विराटनगर महानगरपालिकामा 4वटा आइसोलेसन केन्द्रहरू सञ्चालन गरिएको छ भने निजी क्षेत्रबाट विराट मेडिकल कलेज र होटल एसियाटिकले समेत आइसोलेसन वार्डहरू सञ्चालनमा ल्याएका छन्। संक्रमितहरूको संख्या बढ्दै गएकाले विराटनगरका क्वारेन्टाइनहरूलाई पनि आइसोलेसन केन्द्र बनाउने तयारी गरिएको विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले जानकारी दिनुभयो।
हामीले क्वारेन्टिन बनाएकोलाई आइसोलेसनमा परिणत गर्छौँ। जहाँ जहाँ क्वारेन्टिन, जस्तै अतिथि सदन नेक्स्ट हाम्रो चाहिँ आइसोलेसन हुनसक्छ। सँगसँगै कोभिड हस्पिटल मुख्यमन्त्रीले आश्वस्त पार्नुभएको छ, 250 बेडको त्यहाँ सुरु हुन्छ र अझै हामीले विभिन्न सङ्घ संस्थाहरूसँग, गैर सरकारी संस्थाहरूसँग मिलेर चाहिँ हामी आइसोलेसन चलाउने जमर्को गरिरहेछौँ। त्यसले पनि भोलि हामीलाई प्लस हुन्छ। यो मोडालिटीबाट आइसोलेसन बढाउने र सँगसँगै प्रदेश सरकारलाई हामीले आग्रह गरेका छौँ हरेक पालिकामा छुट्टै छुट्टै आइसोलेसन बनाइदिनुपर्छ।
प्रदेश नम्बर 1 मा शनिबारसम्म 3155 जना कोरोना संक्रमित पाइएकोमा आधाभन्दा कम 1517 जना मात्र निको भएर डिस्चार्ज भएका छन्। संक्रमितहरूको संख्या बढ्न सक्ने अनुमानका आधारमा प्रदेश सरकारले आइसोलेसन वार्डहरू निर्माणमा ध्यान केन्द्रित गरेको छ। मोहन मानन्धर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
धनकुटामा पनि कोरोना परीक्षणका लागि PCR machine जडान हुने भएको छ। कोरोना नियन्त्रण तथा परीक्षणका दायरा बढाउन संघीय तथा प्रदेश सरकारले PCR machine जडान गर्ने, आइसोलेसन सेन्टर तथा भेन्टिलेटर सहितको आईसीयू कक्ष निर्माण गर्न बजेट निकासा गरेको छ।
सरकारले धनकुटामा PCR machine खरिद गर्न 1 करोड र 4वटा भेन्टिलेटर, 6 बेडको आइसियु कक्षसहित 40 बेडको आइसोलेसन निर्माण गर्न 2 करोड बजेट उपलब्ध गराएको हो। PCR machine खरिद गर्न र आइसियु कक्ष निर्माण गर्न सरकारले अनुमति प्रदान गरी कोरोना कोष मार्फत बजेटको सिलिङ पठाएको छ।
PCR machine खरिद गर्न भनेर 1 करोड रुपियाँ विनियोजन भएर मेसिन खरिदको प्रक्रियामा गइसक्यो। 40 बेड नभए पनि 20-21वटा बेडबाट सुरुवात गर्नेछौँ। त्यसको लागि पनि नेपाल सरकारले धनकुटा अस्पताललाई 2 करोड रुपियाँको विनियोजन गरेको जानकारी आइसकेको छ।
एउटा PCR machine चाहिँ दिनुपर्ने भन्ने एउटा निष्कर्ष निक्ल्यो। त्यही निष्कर्ष अन्तर्गत चाहिँ त्यति बेला निर्णय भएको थियो र अहिले चाहिँ त्यसको पैसा आइसकेको छ। यो पैसाले अब हामी एउटा चाहिँ तत्काल रूपमा किनेर सुरुवात गर्ने हामी प्रयत्नमा हामी अगाडि बढिरहेका छौँ।
यस्तै प्रदेश सरकारले उपलब्ध गराएको बजेटबाट जिल्ला अस्पतालले धनकुटाको औद्योगिक ग्राममा आइसोलेसन कक्ष निर्माण गरेको छ। आइसोलेसन कक्ष निर्माण भएसँगै शनिबार संक्रमण पुष्टि भएका 19 जनालाई धनकुटामै राखेर उपचार थालिएको छ। धनकुटामा PCR machine खरिद गर्न र आइसोलेसन कक्ष निर्माण गर्न प्रदेश सरकारले पनि बजेट विनियोजन गरेको प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो।
पूर्वी पहाडी एरियालाई हेरेर पाँच थरबाट यो सेवा सुरु गर्न खोजेका छौँ भने पुरानो कोशीको चारवटा जिल्लालाई हेक्का राखेर धनकुटाबाट यो सेवा सुरु गर्ने हामी निर्णय गरेका छौँ।
यसअघि धनकुटामा भेटिएका कोरोना संक्रमितलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, कोशी अस्पताल विराटनगर र मोरङको गोठगाउँमा रहेको कोरोना अस्पताल पठाउने गरिएको थियो। यता धनकुटामा PCR machine आउने र आइसियु बन्ने निश्चित भएपछि कोशी पहाडी जिल्लामा सहजता हुने भएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।
इलाम जिल्लामा निर्माणाधीन रहेका जलविद्युत आयोजनाहरूको निर्माणको काम लकडाउनका बीचमा पनि जारी राखिएको छ। लकडाउनकै बीचमा दुईवटा आयोजना निर्माण सम्पन्न भई विद्युत उत्पादन समेत सुरु भएको छ।
निरन्तर लकडाउनका बीच इलाममा जलविद्युत आयोजनाको निर्माणले गति लिएको छ। लकडाउनकै अवधिमा निजी स्तरबाट हालै दुईवटा आयोजना सम्पन्न भइसकेका छन्। माईखोला जलविद्युत कम्पनीले 3 मेगावाट क्षमताको सुपरमाई क्यास्केट आयोजना निर्माण सम्पन्न गरी विद्युत उत्पादन सुरु गरेको छ। यस्तै सगरमाथा जलविद्युत कम्पनीले 9.6 मेगावाट क्षमताको सुपरमाई ए आयोजना निर्माण सम्पन्न गरेको हो। माईखोलामा 10 मध्ये माइबेनी जलविद्युत आयोजनाको निर्माण भइरहेको छ। बाँकी निर्माण सम्पन्न भएका छन्। निर्माणाधीन आयोजनामा हाल 500 बढी मजदुर कार्यरत रहेका छन्। जलविद्युत आयोजनामा कार्यरत कर्मचारी र मजदुरलाई PCR परीक्षण गरी उनीहरूलाई सुरक्षित रूपमा काममा लगाइएको आयोजनाको दावी छ। गत महिना अपर माईमा आएका प्राविधिक मार्फत कोरोना फैलिएपछि सन्दकपुर गाउँपालिका क्षेत्रमा त्रास फैलिएको थियो। जलविद्युत आयोजनामा निर्माण सामग्री र मजदुर समेत बाहिरबाट ल्याउनु पर्ने बाध्यता रहेकाले कोरोना संक्रमणको जोखिम समेत रहेको छ। यसलाई नियन्त्रण गर्नका लागि निरन्तर स्वास्थ्य परीक्षण र मजदुरलाई क्वारेन्टाइनको व्यवस्था जरुरी भएको छ।
14 दिन क्वारेन्टाइन राखेर PCR test गरेर मात्र हामी चाहिँ काम गराउँछौँ।
विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
लकडाउनका बीच झापाको दमक नगरपालिकामा विपन्न परिवारका लागि 33वटा पक्की घर निर्माण गरिएको छ। संघ, प्रदेश र स्थानीय सरकारको सहयोगमा निर्माण गरिएका घर सम्बन्धित परिवारलाई वितरण गरिएको छ।
झापाको दमक नगरपालिका वडा नम्बर 3 ताराबारीकी 82 वर्षीय वृद्ध मनबाया विश्वकर्मालाई अहिले औधी खुसी लागेको छ। जीवनभर झुप्रो घरमा गुजारा चलाउँदै आउनुभएकी उहाँलाई पाको उमेरमा पक्की घरमा बस्न पाउँदा खुसी लागेको हो।
अब पहिले त सानो घर थियो, यसो माटोले लगाएको टालटुल पारेर बसेको थिएँ। राम्रो छ, खुसी छु।
वृद्धलाई जस्तै दमक नगरपालिका वडा नम्बर 3 का अन्य 33 घर परिवारलाई घर बनाउने कार्य सम्पन्नको तयारीमा छ। केही घर परिवार बाहेक धेरैजसो नयाँ घरमा सरिसकेका छन्। वर्षातमा चुहुने र झुप्रो घरमा कष्टकर जीवन गुजारा गर्ने परिवारले पक्की घर पाएपछि धेरै राहत पुगेको उनीहरूले बताएका छन्।
अब खुसी नै छौँ, अब सरकारले बनाइदियो घर होइन, खुसी नै मान्नु पऱ्यो नि त। अब आफूले बनाउन सकिएन, सरकारले बनाइदिनु खुसी नै छौँ।
झुप्रेमा बसेका थियौँ, माटाको छ तल, अब टाटी भनेको बाँसको छ, अहिले भनेको अब पक्का घर बनिन थालेको छ। अब हामीलाई खुसी नै लागेको छ नि।
गत आर्थिक वर्षसम्म सक्ने गरी थालिएको घर लकडाउन र समयमा सरकारबाट बजेट उपलब्ध हुन नसक्दा निर्माणमा केही ढिलो हुन गएको छ। प्रति घर सङ्घ तथा प्रदेशबाट 3,32,500 र नगरपालिकाले 1,70,000 बजेट खर्च गरेको छ। तथापि पछिल्लो समय निर्माण कार्यलाई निरन्तरता दिएर धमाधम घर हस्तान्तरण गर्दै आएको वडा सदस्य गजेन्द्र धिमालले बताउनुभयो।
सानो सानो झुप्रो घरमा बस्दै आएको थियो। अब उहाँले महसुस के गर्नुभयो, सरकारले हामीलाई धेरै राहत दियो, हामी राम्रो घरमा बस्नु पाएको भनेर उहाँले महसुस गर्नुभएको छ।
जनता आवास कार्यक्रम मार्फत गएको आर्थिक वर्षमा झापामा सङ्घको 402 र प्रदेशको 75 गरी 477वटा घर निर्माण योजना सञ्चालन गरिएको हो। जसमध्ये हालसम्म 350 हाराहारीको घर विपन्न परिवारलाई हस्तान्तरण गरिसकेको सहरी विकास तथा भवन कार्यालय इलामले जानकारी दिएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
लकडाउनका कारण धनकुटाका तरकारी उत्पादक, दुध उत्पादक र व्यावसायिक पशुपालनमा लागेका कृषकहरूलाई उत्पादन बिक्रीमा समस्या थपिएको छ। कृषकहरूले कृषि उत्पादनलाई बजारसम्म पुर्याउने कार्यमा सहयोग गरिदिन प्रदेश सरकारसँग आग्रह गरिएको छ।
कोरोना भाइरसको बढ्दो संक्रमणका कारण लकडाउन लम्ब्याउँदै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि धनकुटाका तरकारी उत्पादक, दुग्ध उत्पादन र विभिन्न व्यावसायिक पशुपालनमा लागेका किसान समस्यामा परेका हुन्। लम्बिदो लकडाउनले किसानले उत्पादन गरेको वस्तु समयमा बिक्री नहुने, उत्पादन बिक्री भए पनि समयमा भुक्तानी नपाइने र आवश्यक सामग्री सहज रूपमा उपलब्ध नहुँदा भने किसानले ठूलो समस्या भोग्नु परेको गुनासो उनीहरूको छ।
लकडाउनले हामी अब सामान्य व्यवसाय गर्ने किसानलाई धेरै समस्या पारेको छ। भनेको समयमा अब पशुको आहार, दाना, ढुटो खरिद गर्न बजार जान अब धेरै समस्या परेको छ। हामीले 10 दिनलाई पुग्ने सामान ल्यायो, महिना दिन लकडाउन भइदिन्छ। यता बेचेको दुधको पैसो पनि हामीले समयमा लिन पाउँदैनौँ, त्यता पनि 2-2.5 महिना होल्ड हुन्छ। व्यवसाय गर्ने मान्छेलाई धेरै ठुलै समस्या पारेको छ।
लकडाउनभन्दा अगाडि अब यहीँनिर अब चिज फ्याक्ट्री यहीँ दुध ल्याउँथ्यौँ, त्यति बेला जति भने पनि दुध चल्थ्यो। अनि त्यसपछि चाहिँ लकडाउनभित्रमा अब आफ्नो भएको जति उत्पादन पनि त्यसको आधी ल्याउनु पर्ने।
लकडाउनको कारणले गर्दाखेरि हामीले चाहिँ यो बेच्न सकिरहेका छैनौँ र अब हाम्रो अपेक्षा चाहिँ यसमा के छ भन्दाखेरि अब सरकारले चाहिँ थोरै किसानलाई चाहिँ यो अलिकति राहत दिएदेखि हामीले चाहिँ सहज हुन्थ्यो।
पूर्वका मुख्य बजार तथा भारतमा समेत यस क्षेत्रमा उत्पादन भएका तरकारी, दुग्धजन्य उत्पादन लगायतका सामग्री निकासी हुने गरेको छ भने तिनै बजारबाट आवश्यक सामग्री समेत खरिद गर्नुपर्ने उनीहरूको बाध्यता छ। तर लकडाउनसँगै गरिएको निषेधाज्ञाले सहज रूपमा सवारी साधन नचल्नु, बजार पसल आंशिक रूपमा मात्रै खुल्दा किसानले ठुलै घाटा बेहोर्नु परेको छ। किसानले भोगिरहेको समस्याप्रति स्थानीय, प्रदेश र सङ्घीय सरकार गम्भीर हुन जरुरी छ। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।
प्रदेश सरकारको सहयोगमा इलामको फाकफोकथुम र माङ्सेबुङसम्म पुग्ने सडक कालोपत्रे गरिएको छ। सडक कालोपत्रे भएपछि जिल्लाको पश्चिमी क्षेत्रका कृषि उत्पादनहरूलाई बजारसम्म पुर्याउन सहयोग पुगेको छ।
विकासले पछि परेको इलामको पश्चिमी क्षेत्रमा पक्की सडक निर्माणको काम थालिएपछि किसानले व्यावसायिक कृषि र पशुपालनको थालनी गरेका छन्। कृषि र दुग्धजन्य उत्पादन बजार पुर्याउन समस्या रहेको पश्चिमी क्षेत्रमा प्रदेश सरकारले सडक कालोपत्रे गर्ने काम सुरु गरेपछि कृषि र पशुपालनले व्यावसायिकता पाउन थालेको छ। विकासले पछि परेको पश्चिमी फाकपोक्थुम र माङ्सेबुङ गाउँपालिका क्षेत्रमा प्रदेश सरकारले सडक कालोपत्रेलाई प्राथमिकता दिएको छ।
सडक कालोपत्रे सुरुपछि किसानले निर्वाहमुखी कृषि र पशुपालनलाई व्यावसायिकता दिएका हुन्। प्रदेश सरकारले कृषि र पशुपालनको व्यावसायिकता दिन किसानलाई अनुदान समेत प्रदान गर्दै आएको छ। किसानको आर्थिक उन्नतिसँगै रोजगारी सिर्जना गर्न कृषि उपज उत्पादन र पशुपालनलाई प्राथमिकताका साथ काम गरिने प्रदेश नम्बर 1 का कृषि राज्यमन्त्री रामबहादुर राणा मगरले बताउनुभयो।
कृषि सामग्रीहरूको उच्च स्तरको चाहिँ उत्पादन, त्यसको निम्ति हामीले गर्नुपर्ने व्यावसायिकताको विकासमा हामीले ध्यान पुर्याउनु पर्ने स्थिति छ। हामी कहाँ सधैँ चामल बोकेर हाम्रो बजारमा गाडी आइपुग्ने, ट्रकहरू आउने, हामी कहाँ यात्राको निम्ति मात्रै सानो गाडीहरू चल्ने र साधनहरू चल्ने परिस्थितिलाई अब हामीले परिवर्तन गर्नुपर्छ। हामीले यहाँ आएको चाहिँ ठुला ट्रकहरू रित्तै नफर्किउन् र सामान बोकेर जाउन्, त्यसमा कृषि उपज महत्त्वपूर्ण चिज हुन सक्छ।
इलामको पश्चिमी क्षेत्रको नगदे बालीको रूपमा अदुवा खेती हुँदै आएको छ। व्यावसायिक पशुपालनका रूपमा किसानले गाई पालनलाई प्राथमिकता दिएर दुग्धजन्य उद्योग स्थापना गरी घिउ, छुर्पी, चिज उत्पादन गर्दै आएका छन्। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
झापामा व्यावसायिक पशुपालनबाट कृषकहरूले राम्रो आम्दानी गरेका छन्।
बृहत्तर पकेट कार्यक्रम सञ्चालन गरी प्रदेश तथा स्थानीय सरकारले खोर निर्माण र अनुदान दिएपछि किसानहरू पनि उत्साहित भएका छन्।
किसानहरूको आय आर्जन वृद्धि गर्न प्रदेश सरकार र पालिकाहरूले स्थानीय कृषि सहकारी संस्थाहरूको साझेदारीमा झापामा बाख्राको बृहत्तर पकेट कार्यक्रम सञ्चालन गरेका छन्। किसानहरूलाई बाख्रा खोर निर्माण गर्न र उन्नत जातका बाख्रा खरिदमा प्रदेश सरकारले अनुदान दिएको छ। बुद्ध शान्ति गाउँपालिकामा सञ्चालित बाख्रा बृहत्तर कार्यक्रममा शान्तिनगरका 50 जना कृषकहरू सहभागी भई 400वटा बाख्रा पालन गरिरहेका छन्। प्रदेश सरकारबाट प्राप्त 26 लाख र बुद्ध शान्ति गाउँपालिकाबाट प्राप्त 10 लाख बजेटले 21वटा साधारण खोरहरू र एउटा नमुना खोर निर्माण गरी किसानहरूलाई स्थानीय र बोयर जातका 56वटा बाख्राहरू वितरण गरिएपछि किसानहरू खुसी भएका छन्।
आफ्नै देशमा मासु उत्पादन गरियो अथवा बाख्रा पालन गरियो भने त्यो परिपूर्ति पनि हुने बजार प्रशस्त छ। त्यसो हुँदाखेरि यो एउटा सुनौलो अवसर हो भन्ने सोचेर म बाख्रा पालनमा लागेको हुँ सर। यो चाहिँ अब उत्पादनको हिसाबले पनि छिटो हुने।
अहिले भेटनरी अस्पतालले पनि खोर बनाउन सहयोग गरेको छ, जसले गर्दा हामी किसानको लागि निकै राम्रो भएको छ।
उत्साह जागेको छ। हामीलाई अत्यन्त ठुलो सहयोग पनि छ र हामी हाम्रा किसानहरू जसले हामीलाई अहिले 50 घरधुरीले हामी लगानी गरेका थियौँ, उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ यो कार्यक्रम आइकन।
व्यावसायिक बाख्रा पालनमा जोड दिन बुद्ध शान्ति गाउँपालिका र इलामको रोङ गाउँपालिकामा बाख्राको बृहत्तर पकेट कार्यक्रम सञ्चालन गरिएको झापा र इलाम कार्यक्षेत्र रहेको भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाले जनाएको छ। एक किसानले 5 वर्षमा 10 माउ बाख्रा पुर्याउनु पर्ने यस कार्यक्रममा पशु बिमा र बाख्राहरूलाई निशुल्क औषधि वितरण गरिने पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर गङ्गाराम यादवले बताउनुभयो।
बोयरका क्रस माउहरू त्यहाँ वितरण गरिएका छन् वा समितिले खरिद गरेको छ। प्रजनन योग्य केही 100% शुद्ध बोकाहरू छन्, केही क्रस बोकाहरू पनि गएका छन्। त्यसबाहेक खोर निर्माणका कार्यक्रमहरू, घाँसका कार्यक्रमहरू, त्यसपछि आहार सम्बन्धी कार्यक्रमहरू, मिनरल भिटामिन जुका नामले परजीवीहरूको कार्यक्रमहरू सञ्चालन रहेको छ।
भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
भोजपुर टक्सारमा रहेको ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल सरस्वती गुफा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। 7 किलोमिटरको गुफा रहेको र गुफाभित्र मन्दिर, पोखरी, घोडा चढ्ने ठाउँ तथा रमाइलो गर्ने स्थलहरू भए पनि यसको संरक्षण गर्न नसकिएको स्थानीयहरूको भनाइ छ।
भोजपुर नगरपालिका 12 टक्सारमा रहेको ऐतिहासिक सरस्वती गुफा ओझेलमा परेको छ। गुफाभित्र विभिन्न देवी देवताको मूर्तिसँगै भित्र नै सरस्वतीको मन्दिर समेत रहेको छ। तर गुफाको संरक्षण तथा प्रचार प्रसारमा सरकारवाला पक्षको ध्यान जान सकेको छैन। दशकौं अघि यस गुफाबाट छिरेर करिब 7 किलोमिटर माथि भोजपुर सदरमुकाममा रहेको सिद्धाकाली मन्दिरमा साधु सन्तहरू निस्किने गरेको स्थानीय जानकारहरू बताउँछन्। गुफाभित्र मन्दिर, पोखरी, घोडा चढ्ने ठाउँ, रमाइलो गर्ने स्थलहरू भए पनि यसको महत्त्वबारे स्थानीय सरकार अनभिज्ञ छ। यस्ता ऐतिहासिक ठाउँहरूको प्रचार प्रसार नहुँदा ओझेलमा परेको स्थानीयको गुनासो छ।
मन्दिर सरस्वतीको अब भनौँ मन्दिर छ, तल आल पोखरी छ हैन, त्यहाँ घोडा चढ्ने अब ठाउँहरू पनि छ।
विशेष गरेर यो गुफामा सरस्वती पूजाका दिन विद्यार्थीहरू आउने गरे पनि अन्य समयमा मानिसहरू पुग्ने गरेका छैनन्। यसको संरक्षण नहुँदा जोखिमयुक्त बन्दै गएको छ। भूकम्पका कारण गुफाभित्र पस्ने कुनै कुनै स्थानको बाटो बन्द भएको स्थानीय बताउँछन्। यस्ता ठाउँहरूको संरक्षण तथा प्रचार प्रसारका लागि पुरातत्व विभागसँग कुरा गरेर काम अगाडि बढाउने स्थानीय तहको भनाइ छ। वडाध्यक्ष कुमार प्रसाद श्रेष्ठ।
सरस्वती गुफा छ, जुन गुफाको चाहिँ महत्त्व चाहिँ हामीले भन्दा नि हाम्रा बाजे पुर्खाहरूले सुनेकै अवस्थादेखि हेर्ने हो भने तपाईँलाई यहाँ टक्सारबाट चाहिँ नि 1-1.5 महिना नै लाग्थ्यो चाहिँ नि के अरे माथि सिद्धाकाली पुग्नको लागि। र पहिला ऋषि तपस्वीहरू पनि यहाँबाट चाहिँ जान्थे अनि आउँथे भन्ने कुराहरू पनि सुनिन्छ।
सरकारवाला पक्षले यसको विकाससँगै प्रचार प्रसारमा ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।
हवस् त प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।